अलिकति तपाईँको मन्तव्य राखिदिने निवेदन गर्दछु।
म आफैलाई धेरै भाग्यशाली ठान्छु। दिल्लीबाट प्रतिनिधित्व गर्ने मैले समय र मौका पाएँ। अस्वस्थता हुँदाहुँदै पनि यो ऐतिहासिक क्षण र ऐतिहासिक अवसरलाई नगुमाऊ भनेर म आएँ, सकि नसके पनि। अनि आयोजकहरूलाई, समस्त आयोजक नेपाली साहित्य सम्मेलनका उहाँहरूप्रति आभारी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा। र यो एउटा ऐतिहासिक क्षण हो। अहिलेको क्षणमा हामीमा एकताको धेरै जरुरी छ। सबैभन्दा खट्किलो समस्या चाहिँ के छ भने हामीमा धेरै गुटबाजी छ र साहित्यमा पनि गुटबाजी नहुनुपर्ने। एक सुकी थुकी सही थुकी नदी भन्छ, हामीमा एकता आउनुपर्ने कुरो हो। र त्यो गुटबाजीले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। सबैलाई समेटेर सबैलाई उतो गरेर हिँड्नुपर्ने कुरो हो। नेपाली भाषा, नेपाली साहित्य, नेपाली समाज, नेपाली जाति सबै नेपालीहरूको त्यो हो। त्यति म भन्न चाहन्छु, अरू धेरै म बोल्न सक्दिनँ।
सरलाई धेरै धेरै धन्यवाद।
जातिको निम्ति धेरै कामहरू गर्नुभएको रहेछ। अहिले थाहा भयो, हामीले यस्ता व्यक्तित्वहरू चिन्न सक्दैनौँ, तर यसरी यस्ता कार्यक्रमहरूमा यसरी भेट हुँदा हामीलाई अति नै गर्व लाग्छ। हाम्रा नेपाली समाजमा नयाँ दिल्ली जस्तो ठाउँमा बसेर नेपाली साहित्यको प्रवर्धन अनि उत्थानको निम्ति गर्नुभएका कार्यहरूको निम्ति उहाँलाई हामी शत शत नमन गर्दछौँ। डी आर थापाज्यू नेपालबाट, उहाँलाई पनि दिल्लीबाट, हजुर, यस क्षेत्रमा उहाँको योगदान 50 वर्षभन्दा पनि धेरै भइसकेको रहेछ। उहाँ यस्तो अवस्थामा पनि आइदिनु भयो। नेपाली साहित्य सम्मेलनको शतवार्षिकी कार्यक्रमको साक्षी बन्नुभयो र नेपाली साहित्य सम्मेलनको आजीवन सदस्य पनि।